हेलो साथीहरू, तपाईले पनि युट्युबमा भिडियो बनाएर अपलोड गर्नुभयो अनि घरिघरि युट्युब स्टुडियोमा गएर रिफ्रेस गरिराख्नुहुन्छ, भ्युज बढ्यो कि बढेन, सब्सक्राइबर बढ्यो कि बढेन, कमेन्ट्स आयो कि आएन, त्यही हेरिराख्नुहुन्छ हैन। यसो गर्नुहुन्छ भने अब यसो गर्न छोड्नुहोस्। भ्युज त्यसरी आउने होइन। तपाईले बनाउनु भएको भिडियो सबै ठिक छ, तैपनि भिडियोमा तपाईको लाइक, सेयर अनि कमेन्ट आउँदैन, सब्सक्राइबर बढ्दैन भने तपाईको भिडियोको सेटिङहरू नमिलेको हुनसक्छ। अरूको भिडियोमा धेरै सब्सक्राइबर बढ्ने, लाइक्सहरू आउने, कमेन्ट्सहरू आउने, तर आफूले बनाएको भिडियोमा एकदमै कम आइरहेछ भने तपाईको युट्युब स्टुडियोको सेटिङ नमिलेको हुनसक्छ, गरेको तरिका नमिलेको हुनसक्छ। राम्रोसँग युट्युब स्टुडियो चलाउन जानेन भने पनि तपाईको भिडियो भाइरल हुँदैन। भिडियो भाइरल गर्नको लागि तपाईले युट्युबमा चारवटा सेटिङहरू मिलाउनु पर्ने हुन्छ। तपाईले त्यो सेटिङहरू मिलाइसकेपछि तपाईको भिडियोमा भ्युजहरू बढ्नेछ र सब्सक्राइबर पनि बढ्नेछ। यो कुरा मैले नभनेर युट्युब आफैले भनेको हो। तपाईले युट्युबको रुल अनुसार फलोअप गर्दै जानुभयो भने तपाईको भिडियोमा भ्युज र लाइक, सेयर अनि कमेन्ट्सहरू पनि आउन थाल्छ। युट्युबमा राम्रो भ्युजहरू ल्याउनको लागि तपाईले युट्युबको चारवटा नियम पालना गर्नै पर्ने हुन्छ। यदि तपाईले त्यसो गर्नुभएछ भने तपाईको भिडियोमा राम्रो इम्प्याक्ट पर्छ र तपाईको च्यानल पनि छिट्टै नै मोनिटाइज हुन्छ। तपाईले अब युट्युब स्टुडियो चलाउन छोड्नुहोस् र डेस्कटपबाट तपाईले अपलोड गर्ने हो। तपाईले आफ्नो भ्युज बढाउनको लागि तपाई आफैले मेहनत गर्नुपर्ने हो। युट्युबले तपाईको भिडियोमा भ्युज तब मात्र बढाउँछ जब तपाईले भिडियो राम्रोसँग बनाउनुहुन्छ। आउनुहोस्, त्यो प्रोसेस के हो म तपाईलाई आज सिकाउँछु। भिडियोलाई लास्टसम्म मिस नगरिकन हेर्नुहोला। यदि तपाईँले एउटा पनि प्रोसेस मिस गर्नुभएको छ भने तपाईँको भिडियोमा राम्रो भ्युज आउँदैन, त्यसैले लास्टसम्म हेर्नुहोला। सबैभन्दा पहिले सुरु तपाईँको ल्यापटप या मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। तपाईँले युट्युब स्टुडियो लगइन भनेर टाइप गर्नुहोस्। अब यहाँ थ्री डटमा क्लिक गर्नुहोस् अनि त्यसमा तपाईँले डेस्कटप मोडमा क्लिक गर्नुहोला। कर्नरमा त्यहाँ क्रिएट भनेर लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। अपलोड भिडियोमा क्लिक गरेर फाइल अपलोड गर्नुहोस्। माथि हेर्नुहोला, त्यहाँ चारवटा सेक्सन दिएको छ, detail, video element, check, visibility. सबैभन्दा पहिले सुरु हामी डिटेल हेर्नेछौँ। तपाईँले टाइटल लेख्दाखेरि भिडियोसँग म्याचिङ हुने टाइटल लेख्नुपर्छ। कि मैले अब नागरिक एपको बारेमा भिडियो बनाएको छु भने नागरिक एपको बारेमा मैले टाइटल लेख्नेछु। नागरिक एप न्यू अपडेट 2025 लेखेर मैले एउटा सिधा लाइन तान्नेछु। अनि अर्कोमा चाहिँ how to link राष्ट्रिय परिचय पत्र इन नागरिक एप यो लेख्नुहोस्। अनि फेरि एउटा सिधा लाइन तान्नुहोस्। यहाँ तपाईँलाई 100 वर्डको दिएको हुन्छ अनि तपाईँले लेख्दाखेरि 70 वर्डको सबभन्दा बेस्ट हुन्छ। किन भन्दाखेरि त्योभन्दा बढी लेख्नु भएछ भने तपाईँको त्यो डट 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 भनेर हाइड भइदिन्छ। या तपाईँलाई धेरै लेख्नै परेमा सबभन्दा पहिला इम्पोर्टेन्ट टाइटल चाहिँ अगाडि राख्नुहोला अनि पछि चाहिँ अर्को टाइटल चाहिँ राख्नुहोला। तेस्रोमा मैले यहाँ how to use Nagarik app भनेर लेख्छु। अब तपाईँले डिस्क्रिप्सनमा माथिकै यो कपी गर्नुहोला अनि यो कपी गरिसकेपछि अनि भिडियोको बारेमा केही लेख्नुहोला। जस्तै मैले यो भिडियोको बारेमा लेख्नेछु, In this video you will learn how to use Nagarik app. अब डिस्क्रिप्सन लेखिसकेपछि अब मैले ह्यासट्याग लाउँछु, जस्तै नागरिक न्युज अनि अर्को नागरिक एप अनि अर्को नेपाली टेक। यहाँ हामीलाई चाहिने भनेको दुईटादेखि तिनवटा मात्र हो, त्योभन्दा धेरै लेखिराख्नु पर्दैन। अब थम्बनेलको पालो। थम्बनेलमा तपाईँले यहाँ हेर्नुहोला तिनवटा दिएको छ। तिनवटा किन दिएको भन्दाखेरि तपाईँले तिनवटा थम्बनेल बनाउनु होला। युट्युबले तपाईँको भिडियोलाई तिनटै थम्बनेल राखेर डिफ्रेन्ट भ्युअर्सहरूमा यसले पठाउँछ र सबैभन्दा जुन उत्कृष्ट हुन्छ 2-3 दिनपछि त्यही थम्बनेल तपाईँको भिडियोमा आएर फिक्स हुन्छ। यहाँ मैले तिनवटा थम्बनेल एड गर्नेछु। अर्को भनेको यहाँ प्लेलिस्ट, तपाईँले पनि प्लेलिस्ट बनाउनु होला। यहाँ मैले प्लेलिस्टमा क्लिक गरेर डन गर्छु। अर्को भनेको अडियन्स। अडियन्स भनेको तपाईँको मेन टार्गेट कुन चाहिँ हो, बच्चाहरू हो कि ठुलो मान्छेको लागि बनाउनु भएको हो कि। हामीले भिडियो बनाउँदाखेरि जहिले पनि ठुलो मान्छेहरूको लागि भनेर भिडियो बनाएको हुन्छौँ, त्यस भएर यो हामीले no it is not made for किड्समा टिक गर्ने हो। अनि अर्को भनेको त्यसपछि पेड प्रमोसन भनेको छ। तपाईँले कसैको सामानको लागि अब एडभर्टाइज गर्दै हुनुहुन्छ भने त्यसमा प्रमोसनमा तपाईँले क्लिक गर्ने हो। त्यसपछि अर्को भनेको अल्टर कन्टेन्ट। तपाईँले कुनै एआई खालको भिडियो जेनेरेट गर्नुभयो या फोटो नै अपलोड गर्नुभयो र मान्छे जस्तै हुबहु जस्तो देखिने खालको छ भने या कुनै कुरा भनेको छ भने त्यसलाई हामी अल्टर फुटेज भन्छौँ। यदि यस्तो खालको भिडियोहरू या फोटोहरू अपलोड गर्नुभएको छ भने यस इट इजमा क्लिक गरिदिनुहोस्। यदि छैन भने यसमा नो गर्नुहोला। अब यहाँ अर्को भनेको एटोमेटिक च्याप्टर भनेको छ। त्यो भनेको तपाईँको भिडियोलाई सानो सानो टुक्रा बनाएर धेरैवटा भिडियो बनाइदिने हो। अनि अर्को भनेको फिचर प्लेसेस भन्ने छ। तपाईँले भिडियोमा कुनै ठाउँहरूको बारेमा देखाउनु भयो या तपाईँले कुनै ठाउँको बारेमा भन्नुभयो या कुनै ठाउँतिर घुम्न जानुभएको छ या कुनै ठाउँको बारेमा एडभर्टाइज गरिराख्नु भएको छ भने त्यसको बारेमा भन्न खोजेको हो। अब अर्को भनेको यहाँ ट्याग हो। ट्यागमा अब हामीले नागरिक एप भनेर पहिला एउटा लेख्यौँ। अनि अर्को ह्यासट्याग भनेको डिजिटल नेपाल। अनि तेस्रोमा अनलाइन नेपाल। यसरी तपाईँले दुई चारवटा अझै ट्यागहरू राख्न सक्नुहुन्छ जुन ट्याग चाहिँ तपाईँको भिडियोसँग रिलेटेड होस्। अर्को भनेको सर्ट रिमिक्स भनेको छ, येलोमा क्लिक गर्नुहोस्। तपाईँको भिडियोबाट अरू कसैले पनि भिडियो बनाउन सकोस् र क्रेडिट तपाईँलाई पनि जाओस्। अनि अर्को इम्पोर्टेन्ट थिङ भनेको क्याटेगोरी। तपाईँको धेरै जसो मान्छेले मिस्टेक गर्ने भनेको क्याटेगोरीमा हो। तपाईँको भिडियो के अन्तर्गत छ त्यो पहिला तपाईँले बुझ्न सक्नुपर्ने हुन्छ। तपाईँले के को बारेमा भनिराख्नु भएको छ, सिकाइराख्नु भएको छ भने तपाईँले how टुमा क्लिक गर्ने हो। कुनै टेक्निकल कुरा या साइन्सहरू टेक सम्बन्धी छ भने तपाईँले साइन्स एन्ड टेकमा क्लिक गर्ने हो। यदि कतै घुम्न गइराख्नु भएको छ भने टुर एन्ड ट्राभलमा क्लिक गर्ने हो। कुनै मनोरञ्जनको बारेमा बनाइराख्नु भएको छ भने इन्टरटेनमेन्टमा क्लिक गर्ने हो। कुनै स्पोर्ट्सहरूको बारेमा बनाइराख्नु भएको छ भने स्पोर्ट्समा क्लिक गर्ने हो। अनि अर्को भनेको न्युजहरू केही न्युजहरूको बारेमा बनाइराख्नु भएको छ भने न्युजमा क्लिक गर्ने हो। अनि कुनै एनजिओ या आइएनजिओ, त्यो भनेको तपाईँको नन प्रोफिटेबलवाला छ भने नन प्रोफिटमा क्लिक गर्ने हो। यति भइसकेपछि अब नेक्स्टमा क्लिक गर्नुहोस्। अर्को पार्ट भनेको हाम्रो भिडियो एलिमेन्ट हो। सेकेन्डमा हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ इम्पोर्ट भिडियो भनेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले आफ्नो तहको भिडियोको लास्टमा कुनै अरू भिडियो लगाउन चाहनुहुन्छ भने तपाईँको यहाँ फर्मेट दिएको छ, त्यही फर्मेटमा यहाँ भिडियो लगाउन सक्नुहुन्छ। जस्तो मैले यहाँ लगाइरहेको छु। यति गरिसकेपछि यहाँ सेभमा क्लिक गर्नुहोस्। अनि यहाँ तल आएर नेक्स्टमा क्लिक गरिदिनु होला। अर्को भनेको चेक्स भनेको छ। यहाँ हेर्न सक्नु तपाईँको भिडियोमा कुनै पनि खालको कपिराइट देखाएको छैन। अनि त्यसपछि लास्टमा आउनु होला, यहाँ भिजिबिलिटी भनेको छ। तपाईँले तपाईँको भिडियोलाई डाइरेक्ट पोस्ट नगर्नु होला, यहाँ पब्लिकमा क्लिक गरेर एउटा सुटेबल टाइम फिक्स गर्नु होला। यति गरिसकेपछि यहाँ लास्टमा पब्लिस लेखेको छ, त्यसमा क्लिक गरिदिनु होला। भिडियो अपलोड गर्ने चारवटा प्रोसेसहरू यी नै हुन्, जसले गर्दा तपाईँको भिडियोमा राम्रो इम्प्याक्ट पार्नेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।